दर्शकबिन, यो घरमा यति ठुलो घटना घटेछ कि आउनुहोस्, तपाईँ एकछिन भिडियो हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ के भएछ भन्दाखेरि निकै अचम्म भएछ। भर्खरै मात्रै विदेशबाट आएको। हेलो, को हुनुहुन्छ यहाँनिर? म यहाँ छिरेँ है। त्यसपछि यहाँनिर यो घरमा आउनुहोस्, जहाँ चाहिँ यो चाहिँ इटहरीको 11
हाम्रो छोरालाई अहिले यस्तो अवस्था छ, हामी के लिएर अपरेसन गर्नु? हामीलाई अहिले पैसा पुगिराखेको छैन, जहाँ भए पनि आओस्।
र यहाँनिर यस्तो भएको रहेछ, जहाँ तपाईँले म सुनाउँ, तपाईँले देखाउँ कि यो घरमा एकजना श्रीमती अथवा फरार भएको रहेछ, आमा र छोरा थलिएको रहेछ। यहाँ बुवा चाहिँ को हुनुहुन्छ?
मेरो भाइ पर्छ,
ए भाइ पर्छ। यहाँ निकै ठुलो घटना घटेछ, जहाँ चाहिँ अब तपाईँको बुहारी रहेनछ घरमा।
रहेनछ।
ए अनि के भएको रहेछ खासमा?
खोइ के हामी त केही थाहै पाएन के भएको छ। यहाँ पहिला सुरुमा हाम्रो यो घरेरीहरू नपाएर आफ्नो आफ्नो छुट्टी आयो होइन। छुट्टी आउँदा यो घर बनायो, घर बनाएर कसैलाई विश्वास थिएन भाग्छ भनेर। अनि घर सर बनाएर हिँड्यो, हामीलाई कसै केही थाहै नभएर।
यो घर त नि बुहारीको नाममा छ त हो,
बुहारीको नाममा छ,
तर यो पुर्ख्यौली सम्पत्ति अरे।
पुर्खौली सम्पत्ति हो।
अनि बुहारीको नाममा किन गरिदिनु भयो त तपाईँहरूले?
अब भाइ चाहिँ विदेशमा थियो, काकाको नाममा जग्गा थियो। अब काकाले के गरेको थियो, राजीनामामा दिएको थियो कि बा के गरेको थियो,
अब उहाँ चाहिँ तपाईँको आमा हो, काकी हो।
काकी हो,
अब हिँड्नु सक्नुहुन्न रहेछ उहाँ।
हिँड्नु सक्दैन।
अब यहाँ आउनुहोस्, यहाँ हिँड्नै सक्नुहुन्न। अब तपाईँहरू हिँड्नु सक्नुहुन्न। तपाईँहरू आमा छोरा हो, तपाईँको श्रीमती हो हराउने, के अरे नाम? पबिता चौधरी। ए यो शिवबना 11 इटहरी सुनचरी होइन? एकचोटि निस्किनुहोस् त, पर जानुहोस्, कतिको तपाईँको खुट्टा चल्छ बिस्तारो है, ल लड्नुहुन्छ है। दर्शकहरू हेर्नुहोस् है। अब उहाँ आमा छोरा भर्खरै विदेशबाट आएको छोराको भोलि टिचिङ हस्पिटलमा ऊ चाहिँ हिँड्नै सक्नुहुन्न। भित्र जानु त आमा छोरा कस्तो देखिँदैछ यहाँ म दर्शकले पनि देखाउँछु। र यो भिडियो हेरिसकेपछि एउटा छोरी रहेछ, बहिनी तपाईँ तुरुन्तै आउनुहोस्, हेर्नुहोस् तपाईँको श्रीमान हट्टाकट्टा त छ, तर टिचिङ हस्पिटलमा अपरेसन भइसकेपछि भोलि निको हुन्छ। यो घर राखेर उहाँहरूले गरौँ भन्दाखेरि लड्छ है, लड्छ, एकछिन समात ल, लड्छ है, ल लड्छ होला, समात ल ल भरे अचानक लड्यो झन् भोलि अपरेसन होला। अनि यस्तो छ, ऊ आमाको हालत यस्तो छ, आमा पनि उठ्नु त, यी यस्तो छ, हेर्नुहोस् त। अब यो दृश्य देखिसकेपछि बुहारी, उहाँको बुहारी अर्थात् उहाँको श्रीमती आउनुपर्ने हुन्छ। भर्खरै 10-12 दिन भएछ जानुभएको। तपाईँको घरबार बिग्रिन्छ, किन भन्दाखेरि यहाँनिर खाना पकाउने छैन। एउटा छोरी 14 वर्षको रुखो रुखो छ, उहाँले भने खाना पनि खाएको छैन र उहाँले पढेको छैन। कहिले कहिले झुकुल मुकुलमा मेरो छोरी पढ्नु किन गएन अथवा पढेको छ कि छैन भनेर सोध्छ अरे उहाँले। त्यस्तो होइन बहिनी, घरबार बिग्रिनु आँटेको बेला यतिखेर तपाईँले सम्हाल्नु भएन भने भोलि टिचिङ हस्पिटल तपाईँको श्रीमानको अपरेसन छ र निको हुन्छ 100%। यदि निको हुँदैन, यस्तो मेरो श्रीमान भयो भने तपाईँ निस्किनु भएको भने त्यो सरासर गलत र लुकेर कहिले पनि हुँदैन। तपाईँ यदि बस्न चाहनुहुन्छ भने आउनुहोस्, यहाँको बुद्धिजीवीसँग छलफल गरेर बस्नुहोस्। यदि बस्न चाहनुहुन्न भने यो घर तपाईँको नाममा रहेछ, तपाईँले श्रीमानको नाममा गरेर अनि त्यति मात्रै होइन, डिभोर्स गरेर तपाईँ एक्लिनु पर्ने हुन्छ, नत्र भने हुँदैन। तपाईँको आफ्नै दिदीले पनि भनिरहेको थियो, मेरो बहिनी कति मैले सम्झाएँ, अब आएन, अब चाहिँ मिडियातर्फबाट खोज्नुपर्छ भनेपछि सबै यहाँको गाउँलेहरूले सल्लाह गरेर हामीलाई बोलाउनु भएको छ। त्यस कारणले तपाईँ यो भिडियो हेर्ने बित्तिकै तुरुन्तै घर आउनुहोस्। दर्शकबिन, यहाँ निकै ठुलो घटना घटेछ, जहाँ चाहिँ यी भाइ भर्खरै मात्रै साउदी अरबबाट आएको, उहाँको खुट्टा फ्र्याक्चर भइरहेछ र भोलि टिचिङ हस्पिटलमा उहाँको चाहिँ अपरेसन हुँदैछ भने आमाको नि सेम त्यस्तै अचम्मको घटना। त्यति मात्र होइन दर्शकबिन, उहाँको श्रीमती भर्खरै 10-12 दिन पबिता चौधरी यो घरदेखि निस्केर फरार भएको छ, जहाँ चाहिँ उहाँको दिदीले आउनु यस्तो बेला 14 वर्षको भर्खरैको छोरी छ, अनि यस्ता दुवैजना घरका नसाहरू यस्तो भएको छ भन्दा भन्दा पनि उहाँ आउनुहुन्न, घरिघरि फोनमा मात्रै आउनुहुन्छ। यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। यो हो इटहरीको खनार 11 सिमारबना टोलमा आएको छु। के कसरी घटना घटेछ होइन, यो घर पनि श्रीमतीको नाममा रहेछ भनेदेखि उहाँहरू बिजोग भएको छ। नमस्कार, सर हजुरको नाम?
नमस्कार, मेरो नाम जितेन्द्र चौधरी।
विदेशदेखि कहिले आउनुभयो?
विदेशदेखि वैशाख 15 गते यहाँ घर आइपुगेँ।
ए, अनि तपाईँको अपरेसन भोलि छ अरे हो?
हजुर, अब भोलि गर्ने अब सोच छ। अब
ए, अनि तपाईँ आउँदाखेरि तपाईँको श्रीमती थियो कि थिएन घरमा?
त्यतिखेर त घरमै थियो, भर्खर त अब गएको चाहिँ 10-11 दिन भयो। अब यहाँदेखि गएको, अब जग्गा सबै उसकै नाममा छ। म पनि अब साउदीमा खास 8 वर्ष बसेको हो। अब के के अब उसको हिसाब त अब सबै दिनु पर्यो। कि आयो भने ठिकै छ, राख्छु म, तयार छु राख्नलाई। र बसेन भने अब के हुन्छ त्यो अब उसकै विचार हो। अब उसको मनमा के छ, उसको विचार के छ, अब त्यही त हो।
यो 11 सिमर बनामा हिजो अस्तिको दिन त्यहाँ सरदार त्यो बहिनीलाई पनि हामीले त्यो भिडियो हालेपछि भेटेको छ होइन, उहाँ आएर घरमा चलाइरहेछ। त्यसो भने त राम्रो हुन्छ नि त।
अब बस्यो भने अब ठिकै छ, म त राख्नलाई तयार पनि छु। अब उसको विचार अब के छ, उसको विचार भयो पछि फेरि यस्तो नहोस् कि अहिले राख्यो भने फेरि पछि जानु पनि सक्छ नि त। अब उसको विचारमा मन।
होइन त तपाईँ विदेशदेखि आएपछि सँगै हुनुहुन्थ्यो, कति दिन सँगै बस्नुभयो?
1.5 महिना जति सँगै बसेँ म। 1.5 महिना सँगै भन्नाले अब यो त भर्खर घर उठाएको थियो। म चाहिँ 8-9 दिन चाहिँ उता जेठो सासूको घरमा बसेँ।
घरमा?
हजुर, उता पुलमा, छोटी पुलमा।
ए ए
अनि त्यहाँदेखि यो घर ढलाइ भएपछि म चाहिँ यहाँ घरमा आएँ। घरमा आएर त्यस्तै 8-9 दिन बसेर अनि यस्तो काण्ड भयो।
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
पबिता चौधरी।
भनेपछि माइती यही तलतिर घर।
हजुर, यो अगाडिको।
तपाईँको जेठी सासू अनि आमा सबैले गाउँ छिमेकी सबैले नै सपोर्ट गरिरहेको छ तपाईँलाई।
हजुर, सबैजनाले सपोर्ट गरिरहेको छ। अब
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई त भन्न चाहन्छु कि आउनुहोस् एकचोटि त यहाँ आएर उसको विचार के छ, अब उसको मनमा बस्यो भने म राख्नलाई तयार छु। अब बसेन भने अब त यस्तो सबै उसकै नाममा छ, गहनासहना सबै बोकेर गएको छ, त्यो त अब हामीलाई जिम्मा दिनु पर्यो।
छोरी छ नि त, कति वर्षको छ?
छोरी छ एउटा, 14 वर्षको छोरी छ।
कति लागेछ सुन चाहिँ?
अब त्यो त अब भन्न सक्दिनँ कति हो, अब कानमा त लागेको थियो, अरू चाहिँ खोइ कति लागेको थियो, अब त्यो चाहिँ अब खासै म भन्न सक्दिनँ, म त बाहिर बसेको थिएँ।
पैसा कति लागेको थियो?
पैसा त अब त्यो त अब म 8 वर्ष बसेको साउदीमा, अब त्यो त हिसाब त गर्नु पर्यो सबै हिसाब। बस्यो भने ठिकै छ, बसेन भने त अब हिसाब त गर्नु पर्यो नि त। 8 वर्ष म पनि साउदीमा बसेको हो, त्यत्रो 55 डिग्रीको घाममा काम गरेको मान्छे नि, दुःख गरेर काम गरेको मान्छे।
अनि तपाईँले त्यो अब हुन त तपाईँ त हष्टपुष्ट हुनुहुन्छ, यसो हेर्दाखेरि त हामीभन्दा पनि दह्रो हुनुहुन्छ, तर तपाईँको चाहिँ खास के भएको त्यो खुट्टा?
खुट्टा मेरो यो गर्दन र कम्मरमा 3 ठाउँमा नसा च्यापेको छ। त्यसकै लागि साउदीदेखि म छुट्टीमा आएको यहाँ इलाज गर्नलाई।
कति महिनाको छुट्टीमा आउनुभएको?
छुट्टी त अब 2 महिनाको लागि मात्रै आएको थिएँ।
अब त ठिक हुँदैन।
अब ठिक त हुँदैन, अब 1.5 महिना त भइसक्यो, अब टाइम पनि छैन। अब त्यही अब सोच छ कि अब इलाज गरेर अब यतै बस्ने सोच छ। अब
कति थियो सेलेरी साउदीमा?
1200।
1200 थियो।
हजुर,
अब तपाईँको के भएर चाहिँ त्यस्तो भएको, पर काममा लड्नुभयो कि अथवा के भयो तपाईँको?
होइन, अब त लड्न त लडेको होइन, अब उता काम गर्दा गर्दै त्यो खुट्टा चाहिँ पाइतालादेखि सुरु भएको थियो झमझम गर्ने। अनि त्यतिखेर म पनि खासै वास्ता गरेन। अनि पछि चाहिँ पुरै यो खुट्टामा आएपछि म चाहिँ मेडिकल गएँ। अनि मेडिकलमा यस्तो यस्तो भयो भनेर त्यहाँदेखि घर पठाएको।
आमाको पनि त्यस्तै रहेछ फेरि बिमारी।
आमाको त पहिल्यैदेखि नै त्यस्तै थियो।
आमा नमस्कार।
नमस्कार।
अब छोरालाई छोडेर, तपाईँको नातिनीलाई छोडेर तपाईँको बुहारी फरार भएछ घरदेखि।
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम कलावती चौधरी।
बुहारी कस्तो स्वभावकी थिए?
अब बुहारी त अब के भन्नु, कस्तो स्वभावको थियो मलाई त्यही केही थाहा भएन। म यहाँ बस्दिनँ पनि, बुहारी र नातिनी एक्लै बस्थ्यो। म त छोरीको घरमा बस्दै थिएँ।
ए
अब मलाई त्यो अब कस्तो स्वभावको थियो त्यो मलाई के थाहा भएन। अब जस्तो थियो पनि राम्रै थियो। अहिले मेरो विचारले मेरो बुहारी आओस्, आफ्नो घर सम्हालोस्। त्यो अहिले छोरालाई अब भोलि म हस्पिटलमा भर्ना गर्दैछु, हामीसँग अहिले केही छैन। अब हामी के लिएर गर्नु? अब ब्याङ्कहरूमा पनि पसेको छ, राजीनामा गरेर पैसा दिनु भनेको। अनि बोलाउनु बुहारीलाई, उसले सही गरिदिन्छ भने हामी पैसा दिन्छु सबैले भन्दैछ।
अब ऊ आएन भने हामी कहाँबाट केही पनि छैन हामीसँग, न गहना छ। सही नबसे पनि उसलाई बस्न मन छैन भने हाम्रो सबै फर्काइदेओस् र आफू डिभोर्स गरेर ऊ जान्छ, हामी तयार छौँ। बस्न मन छ भने ऊ बस्छ, उसैको घर हो, उसैको बच्चा हो, सबैले उसैले यो सबै बनाएको छ, उसैले हामीलाई के थाहा छैन कति लाग्यो के लाग्यो।
उसैले कमाएर बनाएको हो कि छोराले?
होइन, छोराले कमाएर बनाएको, छोराले त जति भयो उसैलाई दिएको, हामीलाई थाहा छैन त्यो अब कति सेलरी थियो।
यो अनि घर घडेरी चाहिँ छोराले किनेको हो कि पुर्खौली सम्पत्ति?
अब यो त पुर्खौली सम्पत्ति हो त मैले अलिअलि छोरी बिहा गरेको ऋण थियो, मेरो ऋण मारिदिनु, म तिमीहरूलाई दुईजना छोरा छ दुईजनालाई बाँडिदिन्छु भनेको।
अनि छोराको नाममा गरिदिनु भएन, बुहारीको नाममा गरिदिनु भयो?
छोरा विदेशमा हुनुहुन्थ्यो।
ए होइन, पछि गर्दा नि त हुन्थ्यो पुर्ख्यौली सम्पत्ति, किन
अनि छोराले भन्नुभयो फोन गरेर भने, अनि दिनु बुहारीकै नाउँमा ठिकै छ भने अब त हामीलाई पनि थाहा थिएन, राम्रै छ भनेर बुहारीकै नाममा गरिदिएँ।
होइन झगडा झैझगडा नभई निस्केको कि केही अलिक ठटाठक भयो?
केही पनि भएको छैन, झेल झगडा केही भएको छैन। उसको माइती घरमा त्यो गहनाहरू थियो अरे, यो घर बनाएको हाम्रो घर भत्काएको थियो, अनि त्यहाँ हामी त्यो पैसा निकाल्न जान्छु, पैसा छैन इलाज गर्न भन्दै सबै सुनहरू निकालेर अनि गयो।
अब बुहारीलाई के भन्न चाहनुहुन्छ? यो त बिजोग भयो। तपाईँ त अब छोरी तपाईँको नातिनीले पो भात पकाइदिने खेर भयो त।
नातिनीले भात पकाउँछ, बिहान कोचिङ भ्याउँदैन, 7 बजे उनीहरूको कोचिङ लाग्छ। अब भात पकाउँदा पकाउँदा त 7:30 8 बजिहाल्छ।
अनि स्कुलै पढ्न पाएको रहेछ।
नानीलाई स्कुलै पढ्न पाएको रहेनछ। अनि नानी पनि रोएर आँखा फुलेर सुनेर सबै जाँदैन स्कुल, के गर्नु,
ला बिजोग भएछ त हौ।
बिजोक भएको छ।
एउटै छोरा हो कि क्या हो?
हाम्रो दुईवटा छोरा।
दुईवटा छोरा हो,
हजुर, यो कान्छा छोरा हो।
कान्छा छोरा। अब दशा भनेको गाजाबाजासँग बजार आउँदैन, नसो चेपेको निको त भइहाल्छ, कुनै ठुलो कुरा पनि भएन होइन, तर अलिकति खर्च हुन्छ।
हजुर, खर्च त्यही खर्च बर्च अहिले हामीसँग केही छैन, जति भएको सबै बुहारीले लैसकेको छ। अब जग्गा पनि
अब बुहारीको नामै त गर्नुभएछ, अब कम्तीमा नि तपाईँको नाममा भए त यो राखेर अहिले उपचार गर्न सक्नुहुन्थ्यो। अब बुहारी आउनु पर्यो, ब्याङ्कमा चाहिँ लोन निकाल्ने साइन गर्नु पर्यो, अनि हेर्नु त अब कति बिजोग भयो।
धेरै बिजोक भयो। त्यही त भन्छु, अब जहाँ भए पनि अब ब्याङ्कहरूमा बुहारी नै त्यो छोराले पैसा पठाउँदा बचत गरेको छ, त्यो बचत निकाल्न जाँदा पनि त्यो ब्याङ्कवालाहरूले भन्छ बुहारीको साइन चाहियो अरे।
खासमा घरदेखि चाहिँ किन निस्केको छ भाइ, तपाईँले जानेअनुसार?
त्यो त अब मलाई थाहा भएन, किनभने म थेरापी गरेर म दिउँसो आएको थिएँ यहाँ घर। अनि मलाई चाहिँ खानासाना पस्काइदियो, म चाहिँ खानासाना खाएँ। अनि ऊ चाहिँ कहाँ उता धामीकोमा जान्छु भनेर यहाँ घरदेखि निस्किएको हो, दिउँसोको त्यस्तै 1 बजीतिर निस्किएको। अनि म निस्किने बेलामा चाहिँ त्यसलाई सोधेँ पनि कतिखेर आउँछौ भनेर। अनि भन्यो कि म बेलुकातिर 4-5 बजीतिर आइपुग्छु घर भनेर, त्यस्तै भनेर घरदेखि निस्किएको हो। अनि त्यहाँदेखि 8 बज्यो 9 बज्यो मान्छे छैन, आउँदैन। अनि यताउति सोद्धाखेरि अनि पछि चाहिँ थाहा भयो कि छैन यहाँ घरमै छैन।
घरमै छैन। अब निकै बिजोग भयो। के अरे के अरे नाम
पविता चौधरी।
पविता चौधरी यो भिडियो हेर्दै हुनुहुन्छ र यो चाहिँ खनार अथवा यहाँ सिमराबना भन्ने बित्तिकै यहाँदेखि पविता चौधरी हो भनेदेखि सबैले सेयर गरेर तपाईँले देख्नुभयो भने हामीलाई फोन गर्नुहोस् है। नत्र पविताले नै यो भिडियो हेर्दैछ भने त्यसो नगर्नुहोस्, घरबार बिग्रिएको त साह्रै अप्ठ्यारो हुन्छ र तपाईँ भलाइ दोस्रो घरबार गर्दै हुनुहुन्छ भने पनि त्यो गलत हो। दोस्रो घरबार त कर्तव्य पनि रहँदैन, पहिलो त रहँदैन भने दोस्रो त छोडिदिउँ। तपाईँसँग झगडा गर्थ्यो कि गर्दैन थियो?
कहिलेकाहीँ गर्थ्यो, अब कहिलेकाहीँ त अब भइहाल्थ्यो। म पनि अब खास त म हिँड्न नसक्ने मान्छे, तैपनि म चाहिँ यो झगडा गर्दाखेरि म चाहिँ त्यहाँ गएर सुत्थेँ, अनि ऊ चाहिँ छतमा गएर बस्थ्यो।
अनि तपाईँ त हिँड्नै सक्नुहुन्न छ, तपाईँ टोइलेटै जान सक्नुहुन्छ, कसरी झगडा हुन्थ्यो?
ऊ त आफै अब निम खोज्थ्यो नि त मसँग। म यहाँ हिँड्दाखेरि मलाई अलिक जोरले हिँड भन्थ्यो, अनि त्यस्तै म हिँड्न नसक्ने मान्छे, अनि म भन्थेँ कि म कसरी जोरले हिँड्छु भनेर, अनि त्यस्तैमा अलिक डिस्कस पर्थ्यो।
ए अनि फोनमा यताउता कतिको कुराकानी गर्थ्यो अरूसँग?
त्यो त मलाई थाहा भएन, मलाई त यहाँ आएर मात्रै थाहा भयो यस्तो यस्तो, त्यो गएपछि मलाई थाहा भयो यस्तो भयो यस्तो छ भनेर।
अरू केटासँग त गएको होइन होला?
अब खोइ अब कसकोसँग, अब केटासँग हो कि अब कोसँग।
केटैसँग गएको होला नि, केटैसँग गएको छ। अब हामीलाई त्यो यति थाहा छ कि त्यो उता चरायादेखि पचेरादेखि पश्चिम सिमरबना छ। त्यहाँको केटा पहिले त हामीलाई थाहा थिएन, अब चाहिँ भागेपछि अनि त्यो छरछिमेकीले भन्छ आवत जावत थियो, आउँदै जाँदै गर्थ्यो, हामीलाई त थाहा थिएन, कसैले भनेन पनि।
अनि त्यसको श्रीमती छ कि छैन अरे?
श्रीमती छ, एउटा छोरा पनि छ।
अनि श्रीमतीले के भन्छ अहिले?
अब श्रीमतीले त त्यो थाहा छैन हामीलाई, त्यो श्रीमती उसको अब माइती बसेको छ कि अब घरमा बसेको छ त्यो पनि थाहा छैन हामीलाई। अब उहाँहरूको घर हामीहरू कहिले पुगेको छैन, थाहा छैन त्यो कुरा। अब खोइ कस्तो के छ त्यो थाहा भएन।
कुराकानी गर्दै जाँदाखेरि चाहिँ त्यहाँ आउजाउ थियो अरे, त्यो केटा पनि छैन अरे घरमा?
छैन अरे, छैन घरमा।
कसरी थाहा भयो तपाईँलाई चाहिँ?
हामीले त्यो जुन दिन हाम्रो बुहारी भाग्यो नि त्यहाँ त्यो दिन चाहिँ मैले हाम्रो ज्वाइँलाई फोन गरेर भनेर अनि त्यहाँ घरमा पठाएको थियो सिमरबनामा।
के भन्यो त्यहाँ?
अनि सिमरबनामा गएर उसको आमालाई नै सोध्यो अरे, त्यो केटाको नाउँ चाहिँ ओम नाम हो। अनि त्यो सोध्यो अरे ओम कहाँ छ हाम्रो ज्वाइँको साथी? अनि भन्यो खोइ मङ्गलबार त घरमा आयो, बुधबार आएन भनेर भन्यो अरे। अनि त्यो हाम्रो ज्वाइँले भन्नुभयो त्यो फोन नम्बर दिनु। अनि फोन नम्बर दियो, अनि फोन लगायो, फोन लागेन। अनि त्यहाँदेखि हामीलाई भन्न आयो यहाँ ज्वाइँ त्यो छैन, केटा पनि घरमा छैन, अनि फोन पनि लाग्दैन भनेर भन्नुभयो।
त्यही त अचम्म भएछ यो त, अचम्म घटना भएछ।
हजुर।
के भन्नु?
ए।
ल अन्तिममा के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई त अब एकचोटि त अब सबैलाई गल्ती त हुन्छ होइन। अब आउनुहोस् एकचोटि यहाँ आएर आउनुहोस्, यहाँ आएर बस्नुहोस्, अब तपाईँको इच्छा हो, बस्न मन लाग्यो भने राख्छु म, अब बस्दैनौ भने त अब त्यो त अलग्गै कुरा हो, त्यो अब पछि त भइहाल्छ नबसेपछि। त्यही भएर आउनुहोस्, बस राख्छु, त्यति भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? नत्र भने यो जग्गा फिर्ता दियोस्, आमाको जस्तै यो पुर्खौली सम्पत्ति रहेछ होइन?
हजुर, यो त अब मैले उता खास काम गरेको र ऊ गरेको हो नि त, जग्गा छुट्याएको हो नि त। अब म उता उताखेरि
त्यो त पुर्खौली आमाको सम्पत्ति हो, अब श्रीमतीकोमा बनाइदिनु भयो त फिर्ता गर्नु पऱ्यो नि त,
त्यो त फिर्ता त गर्नु पऱ्यो, बसेन भने त त्यो फिर्ता त गर्नै पऱ्यो। अनि अब
के भन्न चाहनुहुन्छ?
त्यही हो।
दर्शकवृन्द, तपाईँले कुन कुन देश कुन कुन ठाउँदेखि मेरो भिडियो देवेन्द्र लिम्बूको हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्नुहोस्। साँच्चीकै यहाँनिर एकदम वज्रपात परेको छ कि आमा पनि हिँड्नु सक्दैन, छोरा पनि हिँड्नु सक्दैन। भर्खरै विदेशदेखि आएको छोरी छ, भर्खरको 14 वर्षकी छिन् र स्कुल जानु पनि सकेको छैन। किन भन्नुहुन्छ भने सबै थाहा पाइसक्नुभयो। यहाँनिर कसले भात पकाइदिने, के गर्ने, लथालिङ्गै भएछ। भोलि उहाँको चाहिँ अपरेसन छ टिचिङ हस्पिटलमा। त्यस कारणले बहिनी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कसैको कुरा नसुनी चुप्प लागेर आफ्नो दिदीलाई फोन गरेर, आमालाई फोन गरेर, समाज छ यहाँको, तपाईँ छलफल गरेर तपाईँ मजाले बस्नु सक्नुहुनेछ। उहाँको छोरा छ भन्ने खालको सुन्यो, त्यस्तो तरिकाले तपाईँको त त्यो केटाको त के उसले त मौज गर्छ, हिँडाउँछ, तपाईँको पो करियर त खत्तम बनाइन्छ त। अब उहाँ त निको भइहाल्छ अपरेसन भएपछि त होइन। यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ।